नमस्कार दर्शक वृन्दहरू, तपाईहरुको लागि सधैँ मैले पोलिटिक्स भिडियो मात्र ल्याउँथेँ। आज चाहिँ फरकै किसिमको एउटा रिपोर्ट भिडियो छ, मात्र 3.5-4 मिनटको होला, पुरै हेर्नु होला है। यो गुल्मी जिल्लाको धार्मिक एवं ऐतिहासिक स्थल यो रिडी हो। यसलाई अर्को किसिमले भन्नुपर्दा गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल रिडी पनि भन्ने गरिन्छ यो क्षेत्रलाई। यो क्षेत्रमा रहेको कालीगण्डकी नदीमा आज माघे सङ्क्रान्तिको दिनमा स्नान गर्न आउने श्रद्धालुहरूको धेरै भिड हुन्छ। आज बिहानैदेखि घुइँचो लागिरहेको छ दर्शक वृन्दहरू। यो सङ्गम स्थल रिडीमा यसपटक चाहिँ पहिलाभन्दा पनि धेरै भिड चलपल देख्न सकिन्छ है, किनकि यहाँ मेलाको आयोजना पनि गरेको छ यहाँको गाउँपालिकाले है। आज माघे सङ्क्रान्तिको अवसरमा रिडीमा रहेको कालीगण्डकी नदीमा स्नान र पूजाआजाका लागि टाढा टाढाबाट श्रद्धालुहरू आउने गर्छन् है। अरू नभएर दर्शक वृन्दहरू यहाँ चाहिँ इन्डियाबाट पनि आउने गर्छन् है। यस नदीमा स्नान गर्न र ऋषिकेश भगवानको दर्शन गर्नका लागि छिमेकी जिल्लाहरू त भए भए भारतबाट समेत श्रद्धालुहरू यो क्षेत्रमा आउने गर्दछन्, आइरहेका पनि छन्। आज माघे सङ्क्रान्तिको दिनमा श्रद्धालुहरू कालीगण्डकी नदीमा स्नान गरी नजिकै रहेको ऋषिकेश मन्दिरमा गई पूजाआजा गरिसकेपछि त्यसपछि खोलामा खिचडी चढाइसकेपछि आफूले जीवनमा अन्जानमा गरेका भुलहरू अथवा कुनै पापहरू छ भने उसलाई नष्ट भई मोक्ष प्राप्त हुने भन्ने ऐतिहासिक परम्परा र विश्वास रहिआएको छ। विशेष गरी माघे सङ्क्रान्तिको दिनमा कालीगण्डकीमा स्नान गर्नाले देव ऋण भनौँ अथवा पितृ ऋण तथा यो ऋषि ऋण समेत तिरिने धार्मिक विश्वास रहेको छ है। पुरा पहिल्यैदेखि चलिआएको। रुरु क्षेत्र गाउँपालिकाको आयोजनामा आज चाहिँ यहाँको गाउँपालिकाले कृषि मेला प्रदर्शनी समेत राखेको रहेछ। प्रदर्शनीमा घरेलु उत्पादित भनौँ न सामग्री लगायत कृषि उपज वस्तुहरू पनि राखेको छ। रुरु क्षेत्र धार्मिक, पौराणिक, ऐतिहासिक साथै पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिँदै आइरहेको छ है दर्शक वृन्दहरू, जसका कारण यस क्षेत्रको महिमा नेपाल बाहिर पनि उत्तिकै प्रख्यात छ दर्शक वृन्दहरू। त्यस्तै यो मेला व्यापारको दृष्टिले पनि हेर्दाखेरि एकदम महत्त्वपूर्ण छ। यो सङ्गम स्थल रिडी मेलामा विशेष गरी कम्बल भनौँ, काम्ला भनौँ, राडी, पाखी, बाँस तथा चोयाबाट बनाइएका सामग्रीहरू बिक्री वितरण गर्न आउँछन्। साथै यहाँ ओखरका घाजी, गुड, त्यसपछि सुन्तला लगायतका वस्तुहरूको एकदम राम्रो व्यापार पनि हुने गर्छ यो माघे सङ्क्रान्तिको दिनको अवसरमा। यो रिडीमा चाहिँ व्यापार गर्नका लागि यो तिनवटा जिल्ला, पाल्पा जिल्ला, स्याङ्जा जिल्ला र गुल्मी जिल्ला लगायत बागलुङ, रुकुम, रोल्पा लगायतका ठाउँहरूबाट पनि त्यहाँका मानिसहरू पैदल यात्रा खुट्टाले हिँडेर चाहिँ यहाँ व्यापार गर्न आउँछन् नि दर्शक वृन्दहरू है।
ए
तिनवटा फुल घुमेर आऊँ कि त्यहाँ।
पायो यो मोबाइल यस्तै समातेछु मैले।